नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अर्थमन्त्रीद्वारा संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। बजेट आकार 14 खर्ब 74 अर्ब, चालुतर्फ 9 खर्ब 48 अर्ब र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब विनियोजन। कोरोना भाइरसका कारण नेपालमा थप एकजनाको मृत्यु, मृतकको संख्या 5 पुग्यो। बिहिबार 156 जना सहित कोरोना संक्रमितको संख्या 1042। कंग्रेसले बोलायो संसदमा दर्ता भएको संविधान संशोधनमा पार्टीको औपचारिक धारणा तय गर्न केन्द्रीय समितिको बैठक। कंग्रेस मुखपत्रको दायित्व भारतीय मिडियालाई नदिएको प्रवक्ता शर्माको भनाई। प्रिमियर लिग क्लबहरू एक कदम अघि बढेर सामूहिक अभ्यासमा एक अर्कालाई छुन राजी। थपिए 4 कोरोना संक्रमित, तर अभ्यासमा जाने क्लबहरूको निर्णय। र कोरोना महामारीबीच भारत र चीनबीचको सीमा विवाद चुलिँदै सीमा विवाद समाधानका लागि मध्यस्थता गर्न अमेरिका तयार रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब रुपैयाँको बजेट ल्याएको छ। यसमध्ये 9 खर्ब 48 अर्ब रुपैयाँ चालु खर्च, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 72 अर्ब 79 करोड रुपैयाँ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष 2077-78मा 8 खर्ब 89 रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखिएको छ। यसैगरी 60 अर्ब अनुदान प्राप्त गर्ने तथा ऋण 2 खर्ब 99 अर्ब अन्तर्राष्ट्रिय ऋण लिने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताए। आगामी वर्ष 2 खर्ब 25 अर्ब रुपैयाँ आन्तरिक ऋण लिने घोषणा गरिएको छ। लोकतन्त्र पछाडि अहिलेसम्म 14वटा बजेट प्रस्तुत भएका छन्। लोकतन्त्र बहालीपछि सबैभन्दा पहिले अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक वर्ष 2063-64 को बजेट प्रस्तुत गरेका थिए। उनले 2063 असार 28 गते लोकतन्त्रपछिको पहिलो बजेट प्रस्तुत गरेका थिए। उनले प्रस्तुत गरेको बजेटको आकार 1 खर्ब 43 अर्ब 91 करोड 23 लाख रुपैयाँको थियो। असंगठित क्षेत्रका मजदुरहरूलाई सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन श्रम ब्याङ्कको अवधारणा अघि सारिएको छ। असंगठित क्षेत्रमा कार्यरत वा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन श्रम ब्याङ्कको अवधारणा अघि सारिएको हो। प्रतिवर्ष 5 लाख श्रमिक तयार हुने अनुमान गरिए पनि कुनै आधिकारिक तथ्याङ्क छैन। अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारीमा कति मजदुर कार्यरत छन् भन्ने तथ्याङ्क नहुँदा यसको अवधारणा अघि सारिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
हाम्रो देशमा प्रत्येक वर्ष 5 लाख युवाहरू श्रमिकको रूपमा तयार हुन्छ भने हामी प्रत्येक भाषणमा, प्रत्येक मिटिङमा, प्रत्येक सेमिनारमा, प्रत्येक पेपरहरूमा लेख्ने गरेको त्यो हामीले बुझिरहेछौँ।
मन्त्री यादवले कुल श्रमिक मध्ये आधाभन्दा बढी कृषि र अनौपचारिक क्षेत्रमा कार्यरत रहेको भए पनि उनीहरूको कुनै पहिचान नभएको बताए। कृषि क्षेत्रका मजदुरहरू सामाजिक सुरक्षासँग कुनै सरोकार नभएको र जीवन बीमाको समेत ग्यारेन्टी नभएकाले सबैलाई एउटै छाताभित्र ल्याउन श्रम ब्याङ्कले सहयोग गर्ने मन्त्री यादवको भनाइ छ।
जति पनि श्रमिक छ सबैलाई एउटै अम्ब्रेलाभित्र, एउटै डाटा ब्याङ्कभित्र समेट्ने प्रविधिहरू वातावरण जोडौँ भनेर मैले कुरा गर्दाखेरि उहाँहरू पनि बडा उत्साहित हुनुभयो।
पूर्व सचिव रामेश्वर खनालले श्रम ब्याङ्क वाणिज्य ब्याङ्कहरूको अवधारणामा नभएर इन्भेस्टमेन्ट ब्याङ्किङको अवधारणामा अघि बढाएर श्रमिकको दीर्घकालीन सिप वृद्धि गर्न सहयोग पुग्ने बताएका छन्।
एउटा असल वैदेशिक रोजगारीमा जानको निमित्त आर्थिक सहयोग पनि पुगोस् कर्जाको हिसाबले भन्ने हिसाबले प्रवर्धन गर्नुपर्छ कि भन्ने एउटा सोच चाहिँ हो। परम्परागत वाणिज्य ब्याङ्कको धारणामा जान हुँदैन भन्ने हो।
रोजगारी खोज्ने र रोजगारी दिने बीचको विवरण एकीकृत रूपमा श्रम ब्याङ्कमा रहने बताइएको छ। कोरोना भाइरस संक्रमणबाट थप एक जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। ललितपुरको किस्ट मेडिकल कलेजमा जेठ 14 गते मृत्यु भएका 56 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। उनले उनी कलेजोका बिरामी थिए। यसअघि सिन्धुपाल्चोककी सुत्केरी महिला, बाँके नरैनापुरका 25 वर्षीय युवा, गुल्मी मदानेका 43 वर्षीय युवा र वीरगञ्जको नेसनल मेडिकल कलेजमा उपचाररत 65 वर्षीय पुरुषको मृत्यु कोरोना भाइरसबाट भएको थियो। यस्तै बिहिबार दिउँसो 2:15 बजेसम्म नेपालमा थप 156 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। मन्त्रालयका अनुसार यो सहित नेपालमा संक्रमितको संख्या 1042 पुगेको छ। कुल संक्रमित मध्ये हालसम्म 187 जना उपचारपछि निको भएका छन्। कोरोना भाइरसको महामारीका कारण मुद्दाहरूमा परेको असरबारे सर्वोच्च अदालतका 19 न्यायाधीशको बृहत इजलासले ऐतिहासिक व्याख्या गरेको छ। सर्वोच्चले चैत 9 गतेदेखि लकडाउन नखुलेसम्मको अवधिलाई शून्य समय घोषणा गरेको हो। लकडाउनको कारण म्याद, हदम्याद, तारिख गुज्रन गएका साथै न्यायिक, अर्धन्यायिक र प्रशासनिक निकायको अवरोधको अन्त्य गर्दै सो अवधिलाई शून्य अवधि कायम गरी सेवाग्राही र अदालत रहेका दुवै स्थानको बन्द खुलेको 30 दिनभित्र आएमा म्याद नजाने व्याख्या गरेको छ। शून्य अवधिलाई हदम्याद, म्याद, तारिख, फिराद, प्रत्युत्तर, अभियोगपत्र, पुनरावेदन र यस अवधिमा दिनुपर्ने भनी तोकिएका निवेदनमा लागू हुने सर्वोच्चको व्याख्यामा उल्लेख छ। लकडाउन खुलेको 30 दिनपछि कुनै सेवाग्राहीको हदम्याद रहेको भए सोही अवधिबाट गणना हुने सर्वोच्चको व्याख्यामा उल्लेख छ। कुनै सेवाग्राही विदेशमा रहेको र उक्त देशबाट यातायात सञ्चालन नभएमा त्यसका लागि आवश्यक प्रमाण पेश गरेमा उपस्थित भएको 30 दिनभित्र गणना गरिने सर्वोच्चको व्याख्यामा उल्लेख छ। अदालत खुलेको 30 दिनभित्र कुनै व्यक्ति कोरोना भाइरसको संक्रमण भएर आइसोलेसनमा वा क्वारेन्टाइनमा बसेको भएमा चिकित्सक वा अन्य सरकारी कार्यालयको प्रमाणित लिखित पेश गरेमा बाटोको म्यादसहित 15 दिने उपलब्ध गराउने सर्वोच्चको फैसलामा उल्लेख गरिएको छ। नेपाली कंग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। संसदमा दर्ता भएको संविधान संशोधनमा पार्टीको औपचारिक धारणा तय गर्न कंग्रेसले केन्द्रीय समितिको बैठक शनिबार बोलाएको हो। सरकारले नेपालको पूर्ण नक्सा सार्वजनिक गरेपछि निशान छाप संशोधनका लागि संविधान संशोधन अनिवार्य छ। कंग्रेस पदाधिकारी बैठकले 3 दिन अघि केन्द्रीय समितिको बैठकबाट औपचारिक निर्णय गर्ने जनाएको थियो। बुधबार संसदको कार्यसूचीमा परेको संविधान संशोधनको प्रस्ताव फिर्ता गरिएको थियो। नेकपा नेता कार्यकर्ताले संविधान संशोधन प्रस्ताव फिर्ता हुनुमा कंग्रेसलाई दोष लगाएका थिए। नेपाली कंग्रेसले भने औपचारिकताका लागि केन्द्रीय समिति डाकेर निर्णय गर्ने जनाएको छ।
नेपाली कंग्रेस पार्टीको धारणालाई व्यक्त गर्नलाई, नेपाली कंग्रेस पार्टीको धारणालाई व्याख्या गर्नका लागि नेपाली कंग्रेस पार्टीले कम्युनिस्ट पार्टीका कुनै मन्त्रीजीलाई या कम्युनिस्ट पार्टीको कुनै मुख्यमन्त्रीजीलाई पार्टीको सहायक प्रवक्ताका रूपमा नियुक्त गरेको छैन। नेपाली कंग्रेस पार्टीको जे धारणा हो त्यो पार्टीको यसबीचमा सभापतिजीको ट्विट मार्फत पनि, वक्तव्य मार्फत पनि आएको छ।
यसैबीच कंग्रेसले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका मन्त्री तथा मुख्यमन्त्रीहरूलाई कंग्रेसको सहायक प्रवक्ता नतोकिएको स्पष्ट पारेका छन्। कंग्रेसका कारण संविधान संशोधनको प्रस्ताव फिर्ता भएको नेकपाका नेता कार्यकर्ताले प्रतिक्रिया व्यक्त गरेपछि पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले खण्डन गरेका हुन्।
नक्साको सन्दर्भमा कसैले दुविधा नभन्नुभयो हुन्छ, सात समुद्र पारी कहीँ हेरिरहनु भएकाहरूले पनि दुविधा नभन्नुभयो हुन्छ। जुन भूगोल कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको हो, त्यो भूभागमा नेपालको अधिकार स्थापित हुनुपर्छ जुन राजनीतिक दलले भनिआएको छ, त्यो राजनीतिक दल त्यो नक्साको सन्दर्भमा प्रष्ट रूपमा संसदमा पक्षमा उभिन्छ। तर त्यो उभिने भन्ने सन्दर्भमा संस्थागत निर्णय गर्ने विषयलाई, नेपाली कंग्रेस पार्टीको आफ्नो अधिकारको विषयलाई, हामी आफ्नो अधिकार सुरक्षित रहेको विषयलाई स्मरण गर्न चाहन्छौँ।
प्रवक्ता शर्माले भारतीय मिडियाको रवैयाप्रति पनि आपत्ति जनाएका छन्। उनले नेपाली कंग्रेसको मुखपत्रको दायित्व समेत भारतीय मिडियालाई नदिएको स्पष्ट पारे। उनले पार्टीको आधिकारिक धारणा कंग्रेस प्रवक्तालाई सोध्न आग्रह गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग क्लबहरू एक कदम अघि बढेर सामूहिक अभ्यासमा एक अर्कालाई छुन पाइने गरी अघि बढ्न राजी भएका छन्। तर प्रिमियर लिगका भिन्न 3 क्लबका 4 जनामा भने कोरोना भाइरसको संक्रमण देखिएको छ। गएको हप्ता व्यक्तिगत अभ्यास सुरु गर्नु अघि खेलाडीहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। यसअघि 8 जनामा कोरोना संक्रमण देखिएको थियो। पछिल्लो तेस्रो चरणमा 1008 जनाको परीक्षण गर्दा 4 जनामा संक्रमण देखिएको हो। अहिले लिग सुरु गर्ने दोस्रो चरणको प्रयासमा खेलाडीहरूले अभ्यासका बेला एकअर्कालाई छुने र सामान्य ट्याकल गर्न पाउने गरी क्लबहरू राजी भएका हुन्। अभ्यासमा एक कदम अघि बढे पनि रोकिएको लिग सुरु हुने एकिङ मिति भने तय भएको छैन। अहिलेसम्म क्लबहरूमा आबद्ध 2752 जनाको परीक्षण गर्दा 12 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमण देखिएकाहरू 7 दिनको आइसोलेसनमा छन्। अहिले प्रिमियर लिग खेलाडी र पदाधिकारीहरूको हप्तामा 2 पटक कोरोना भाइरसको परीक्षण भइरहेको छ। अब परीक्षणको चौथो चरणमा एक क्लबले 60 जनाको परीक्षण गर्न पाउने व्यवस्था मिलाइएको छ।
नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत चीन बीचको सीमा विवाद समाधानका लागि मध्यस्थता गर्न अमेरिका तयार रहेको बताएका छन्। कोरोना महामारीका बीच चीन र भारत बीचको सीमा विवाद चुलिँदै गएको छ। भारत र चीनका सेनाबीच यसअघि लद्दाख नजिकैको सीमा क्षेत्रमा गोली हानाहान समेत भएको थियो। चीन भारत सीमा विवाद उत्कर्षमा पुगेका बेला अमेरिकी राष्ट्रपति ट्रम्पले अमेरिका दुई देश बीचको सीमा विवाद समाधान गर्न मध्यस्थताका लागि तयार रहेको प्रतिक्रिया दिएका हुन्। उनले ट्विटर मार्फत भनेका छन्, हामीले भारत र चीन दुवैलाई जानकारी गराएका छौँ कि दुवै देशबीचको सीमा विवाद समाधानका लागि अमेरिका मध्यस्थता गर्न इच्छुक र समर्थ छ। यसअघि चिनिया विदेश मन्त्रालयले भारतलाई सीमा शान्तिका लागि कोरोना भाइरसका विषयमा पश्चिमा मुलुक विशेष गरी अमेरिकाको पछि नलाग्न भारतलाई आग्रह गरेको थियो। कोरोना भाइरसको उत्पत्तिको विषयलाई लिएर अहिले चीन अमेरिका बीचको सम्बन्धमा समेत दरार पैदा भएको छ। चीनले अमेरिकालाई समेत आफ्नो आन्तरिक व्यवस्थापनमा ध्यान दिन आग्रह गरेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अर्थमन्त्रीद्वारा संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। बजेट आकार 14 खर्ब 74 अर्ब, चालुतर्फ 9 खर्ब 48 अर्ब र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब विनियोजन। कोरोना भाइरसका कारण नेपालमा थप एकजनाको मृत्यु, मृतकको संख्या 5 पुग्यो। बिहिबार 156 जना सहित कोरोना संक्रमितको संख्या 1042। कंग्रेसले बोलायो संसदमा दर्ता भएको संविधान संशोधनमा पार्टीको औपचारिक धारणा तय गर्न केन्द्रीय समितिको बैठक। कंग्रेस मुखपत्रको दायित्व भारतीय मिडियालाई नदिएको प्रवक्ता शर्माको भनाई। प्रिमियर लिग क्लबहरू एक कदम अघि बढेर सामूहिक अभ्यासमा एक अर्कालाई छुन राजी। थपिए 4 कोरोना संक्रमित, तर अभ्यासमा जाने क्लबहरूको निर्णय। र कोरोना महामारीबीच भारत र चीनबीचको सीमा विवाद चुलिँदै सीमा विवाद समाधानका लागि मध्यस्थता गर्न अमेरिका तयार रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।